एकैचोटि साह्रै पो भयो।
After the exhibition program, we would like to request the Chief of the Army Staff.
हजुर, क्रोनोलोजिकल अर्डरमा आर्मी एक्टिभिटी छ सर। यहाँबाट यो वर्ल्ड वार फर्स्ट एन्ड सेकेन्डको ट्रफी मार्शल फर्स्ट।
किङ जर्जवाला।
हजुर।
नजिक गर नि फोटो आउँदैन।
पिन्ना टुकुडी हो यो।
पठाउनै नहुने।
बनाउनु पर्यो।
मेरो माधव पौडेल, म सैनिक सङ्ग्रहालयमा छु। सैनिक सङ्ग्रहालय छाउनीमा। यो बनाउनको लागि मैले लगभग एक वर्ष भयो सुरु गरेको। एक वर्ष लगभग 12-13 महिना भयो होला यो सुरु गर्नलाई। अनि यो गर्नको लागि चाहिँ बाहिर एक दुईजना साथीहरू पनि मलाई सहयोग गर्नुभएको छ। पहिलोचोटि त होइन, मैले नेपाली सेनामा बाहिर पनि धेरै भयो गरेको। यो चाहिँ अब धेरै चाहिँ भोल्युममा चाहिँ गर्ने नेपाली सेनामा गरेको चाहिँ पहिल्यै हो। अब छाटोछुटो मेरो अरू पनि धेरै अब ठाउँहरूमा ठाउँ ठाउँमा छन् नेपाली सेनामा। मलाई त एकदम गौरव भइरहेछ, किनभने अब यो एउटा इतिहासका हस्तीहरूलाई चाहिँ आफूले आफ्नै हातले एउटा सिर्जना गर्न पाउँदाखेरि, एउटा इतिहासलाई त्यो अब आउने पुस्ताहरूलाई सुम्पिन पाउँदाखेरि एकदम धेरै खुसी लागिरहेको छ। अनि तीमाथि एउटा सेनामा भएर एउटा सेनाकै काम गर्दा सेनाको एउटा ड्युटीलाई चाहिँ यो कला क्षेत्रमा मैले ढाल्दाखेरि पाउँदाखेरि अब अहिलेसम्म मैले सक्रिय रूपमा सुरु गरेको नेपाली सेनामा मैले 8 वर्ष भयो, 8 वर्ष लाग्यो यो कला क्षेत्रमा मैले सुरु गरेको। अब मलाई यसै क्षेत्रमा नेपाली सेनाबाट नै मलाई पहिलोपटक यो ललित कला क्याम्पसमा अध्ययन गर्नु पठाएर मैले ब्याचलर अहिले बिएफए दिएर सकेर बसेको हो। अब आउने दिनमा पनि अहिले अब मलाई यही कला क्षेत्रको लागि समयहरू दिइरहेको छु, पाइरहेको छु। अब भविष्यमा पनि अब कला क्षेत्रको लागि यसबाट मैले नेपाली सेनालाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मैले चिनाउन सक्छु भनेर चाहिँ म लागि परिरहेको छु। त्यस्तो चान्सहरू पायो भनेदेखि म मेरो संस्थालाई, मेरो आफ्नो नेपाली सेना जुन छ यसलाई चाहिँ म एउटा कलाले एउटा शिखरमा पुर्याउन सक्छु, सबैतिरबाट साथ मिल्यो भने चाहिँ मलाई आत्मविश्वास। अदृश्य रूपमा भन्नुपर्छ, अलिकति यो सानो पनि अलिअलि यसो काठहरूको कामहरू कता कता गरिन्थ्यो, तर त्यो कलामा यो म परिणत गर्छु भनेर त्यस्तो थिएन। अनि पछि जब म नेपाली सेनामा प्रवेश गरिसकेपछि पनि लगभग 3-4 वर्ष जस्तो मेरो त्यति उयस भएको थियो। तर मेरो चाहिँ कन्सेप्ट के थियो भनेदेखि एउटा केही न केही काम गरेर चाहिँ एउटा छुट्टै परिचय निकाल्ने, एउटा जुन मैले गरेको कामले चाहिँ अरूलाई पनि प्रेरणा होस्, केही गर्न एउटा हौसला मिलोस् भन्ने चाहिँ मेरो सोच भइरहन्थ्यो। तर अब म सामान्य एउटा नर्मल ऱ्याङ्कमा चाहिँ जब सुरु गरेको मान्छे त्यो अलिक सम्भव जस्तो लाग्दैन थियो सुरु सुरुमा। अब अहिले गर्दै जाँदाखेरि ठिक छ, खुसी। त्यो चिफ साहबले चाहिँ मलाई अब एउटा सगरमाथाको लागि एउटा पृथ्वीनारायण शाहको शालिग भनेर चाहिँ भनिसक्यो।
Yes. Oh, these two boards. Is what you're using. Weapon, you have weapon in your Okay. Oh, yeah. To get, put it in the truck and get it loaded. I'm sorry, Canadian. That's British. Nepal Baneko, I understand. That means it's made in Nepal. But all it does is just grab. Go down and grab. So,
आगमन हुँदैछ। सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई आफ्नो स्थानमा उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
airport? Okay. I thought Kurangale was.